जब तिमी कानुन मान्दैनौ भने हामी किन कानुन मान्छौँ? यो सुकमवासीका मान्छेहरूले भोट दिएछ कि छैन? कर हामीले दिने, भोट पनि हामीले दिने, श्रम पनि हामीले गर्ने, देश पनि हाम्रो हुने, अनि हामी के पीडित भइराख्नु पर्ने, हामी अत्याचारको शिकार भइराख्नु पर्ने? सम्भव छैन। 21औं शताब्दी हो भन्ने कुरा हेक्का राख्नुहोस्। यो जेन्जे र जनताले दललाई सिकाउन सक्छ भने यो छोटे राजालाई पनि सिकाउन सक्छ भन्ने कुरा हेक्का राख्न जरुरी छ। र यस अर्थमा पनि आज होइन, 3 वर्ष भइसक्यो, 3 वर्षदेखि उनका मनसुबा पुरा भएन, अब पुरा हुन्छ। यो आतङ्कित गर्ने खेल बन्द गरे हुन्छ। म बालेनजीले भन्न चाहन्छु, यसो समाधान वार्ताद्वारा गर्नुहोस्। तपाईँ यदि सम्भावित व्यक्ति हो, राम्रो व्यक्ति हो भने यसको क्लिन सम्बोधन गर्नुहोस्, सबैलाई विन विन हुने, सबैलाई खुसी हुने सम्बोधन गर्नुहोस् र मुख्यतः तल्लो तब्काको विश्वास जित्नुहोस्। तल्लो तब्काको विश्वास जित्नु भएन भने तपाईँको भविष्य उज्जवल छैन, तपाईँको भविष्य सम्भव छैन भनेर भन्न चाहन्छु। त्यसर्थले पनि म यो भेला मार्फत बालेन कहाँ यो कुरा जाओस्, मैले यो सद्बुद्धि उहाँ कहाँ पुगोस् कि सुकमवासीलाई दबाउने होइन, सुकमवासीलाई हँसाउने हो, सुकमवासीलाई माथि ल्याएर मात्र देश बन्छ भन्ने कुरा सही ढङ्गले बुझ्न जरुरी छ। तपाईँ हामीले देशमा कमाइराख्ने, यही काठमाडौँमा तपाईँ नजर दौडाउनुहोस्, तपाईँ हामी आफ्नो श्रम नेपालमा गरिरहेछौँ, नेपालमै भविष्य देखिरहेछौँ, तर यही ठाउँमा महलमा बस्नेहरूले नेपालबाट लुटेर विदेश लगिरहेछ। समस्या हामी छौँ कि तिनी छन्? यी पार्टीहरू मुख्य दोषी हो। तपाईँ दिमागमा यो राख्नुहोला, बालेन शाह एक्लै छैन। महानगरपालिकामा एउटा कार्यपालिका हुन्छ, कार्यपालिकामा एकजना बालेन मात्र हो, बाँकी सबै काङ्ग्रेस एमाले हो। उहाँहरू किन बोल्दैन भन्ने प्रश्न आउँछ। उपमेयर किन बोल्दैन? वार्ड अध्यक्षहरू किन बोल्दैन? यो हटाउनु हुँदैन, हामी हटाउन दिन्नौँ भन्न सक्दैन उनीहरू। यदि काङ्ग्रेस एमाले बालेनसँग मिलेको छैन भने फरक मत हामी सुनिरहेको छैनौँ, फरक मत सुन्न चाहन्छौँ। काङ्ग्रेस एमाले के चाहन्छ सुकमवासी? केपी ओली सुकमवासी बस्तीप्रति के दृष्टिकोण राख्छ हामी सुन्न चाहन्छौँ। शेरबहादुर देउवाको पार्टी काङ्ग्रेस पार्टीले सुकमवासी बस्तीप्रति के दृष्टिकोण राख्छ हामी जान्न चाहन्छौँ। यदि यही सुकमवासीले न्याय पाउनुपर्छ, त्यसले लाल पूर्जा पाउनुपर्छ भने ती काङ्ग्रेसबाट जितेका वार्ड अध्यक्षहरू किन मुखमा टेप साटेर बसेका छन् भने हामी जान्न पनि चाहन्छौँ। होइन, तिमी सुकमवासीले न्याय पाउनुपर्छ, सुकमवासीले आफ्नो हक पाउनुपर्छ भन्ने चाहन्छौ भने बालेनले एकजना चाहेर केही पनि हुनेवाला छैन। हाम्रो कानुनले बहुमतले शासन गर्न भन्छ। नगरपालिकामा जसको बहुमत छ त्यही निर्णय हुन्छ। काठमाडौँको केन्द्र सरकार प्रधानमन्त्री शासन प्रणाली हो, त्यहाँ बहुमतको काम छैन, तर नगरपालिकामा बहुमतले शासन हुन्छ। त्यो कुरा तपाईँ हामी बुझ्न जरुरी छ। त्यसर्थले पनि भन्न चाहन्छु, बालेनको पक्षमा हो कि विपक्षमा काङ्ग्रेस एमाले एकचोटि तपाईँ हामी सोधौँ उनीहरूसँग, तिमीहरूको पोजिसन के हो। त्यसैले मलाई लाग्छ कि उनीहरूको बिना सपोर्ट यो ताकत आउँदैन। उनीहरू यदि छोडिदियो भने बालेनबाट केही पनि हुनेवाला छैन। उपमेयरले चलाउँछ, उपमेयरले चलाउँछ। हाम्रो राम केवलजीले भनेको कुरा पनि सही ढङ्गले बुझ्न जरुरी छ। पर्छ कम्तीमा आयोग त हिजो नेताहरूले देखाउनलाई भए पनि राखिरहेको थियो, आफ्नो कारिन्दाहरू लुट्ने। 10 वर्ष भइसक्यो यो सिस्टम आएको, यो संविधान भएको 10 दिन पनि लाग्दैन। राम्रो नियत भएको मान्छेको लागि 10 वर्ष त के 10 दिन पनि लाग्दैन जग्गा दिनलाई। तर 10 वर्षदेखि भूमि आयोग बनेको छ र एउटा पनि लाल पूर्जा मान्छेले पाएको छैन। आज हुन्छ, भोलि दिन्छ, त्यसको नेतालाई भेट्नु भने हुँदैछ, निवेदन निस्केको छ, यो हुँदैछ, यसरी मात्र भन्छ। भन्दा भन्दै वर्ष बितिसक्यो र हामीमाथि तरवार झुन्डिएको छ। अनि यो संविधानले भन्छ, आयोगले भन्छ कि तपाईँलाई घर दिन्छौँ, तपाईँले जग्गाको लाल पूर्जा दिन्छौँ, यो नटुङ्गिँदासम्म हटाउन पाउँछ कसैले? हाम्रो यो हक हो, हामीलाई यो पहिला सम्बोधन गरेर त्यसपछि आऊ अर्को कुरा गर्न भने हामी चाहन्छौँ। त्यसर्थले पनि म बालेनलाई भन्न चाहन्छु कि तपाईँ पनि कानुन सम्मत ढङ्गले आउनुहोस्। सर्वोच्चले भूमि आयोग बिउताएको छ, खारिजीलाई बदर गरेको छ, भूमि आयोगको क्षेत्राधिकारभित्र पर्ने यो कुराहरू हो, किनकि जग्गा दिने कुरा भूमि आयोगको सँग सम्बन्धित छ, अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुरा भूमि आयोगसँग सम्बन्धित छ र भूमि आयोग अहिले जिन्दा छ। त भूमि आयोगले गर्ने काम नगर्दै तपाईँले बिचमा हस्तक्षेप गर्न पाउनुहुन्न, कानुनी रूपमा पाउनुहुन्न, एउटा मानवताको हिसाबले पनि पाउनुहुन्न, न्यायिक हिसाबले पनि पाउनुहुन्न। र तपाईँ जो नेता हुनुभयो, गरिबी हटाउने गरिब भगाउने हो। म बालेनलाई सोध्न चाहन्छु, नेपाल गरिबले भरिएको छ, गरिबी यहाँको नेताहरूको कुकर्मको नतिजा हो, बेरोजगारी नेताहरूको कुकर्मको नतिजा हो। त्यो गरिबी र बेरोजगारी हटाउने हो कि बेरोजगार र गरिबलाई भगाउने हो? यो बालेन शाहलाई सद्बुद्धि आओस्। हामी चाहन्छौँ नेपालबाट गरिबी हटोस्, गरिब धनिक बनोस्, बेरोजगार रोजगार बनोस्।
त्यो चाहना हो। जहाँको पनि सफल र कुशल शासकले रोगलाई निको गर्छ, रोगीलाई निरोगी बनाउँछ, रोगीलाई मारेर समाधान होइन, रोगीलाई निको गरेर जसरी यो गरिबीलाई धनी बनाइदिएपछि समस्या समाधान भयो, झुपडीलाई महल बनाइदिएपछि यो झुपडीको समस्या समाधान भयो। अहिले रामकेवलजीले भन्नुभयो, म भन्न चाहन्छु तपाईँ त एक त चिन्तै नलिनुहोस्, तपाईँसँग प्रभु शाह छ भने हेका राख्नु होला, तपाईँसँग आम जनता छ भने हेका राख्नु होला। जेनजेहरू तपाईँहरूसँग छ, हिजो राजाकाहरूसँग लडे, दलका नेताहरूसँग लडे, भ्रष्टाचारसँग लडे, फेरि तपाईँसँग छ जेनजे भाइहरू भने पनि विश्वास गर्न जरुरी छ। यो न दिमागमा राख्नु जेनजो मेरो पक्षमा हो, तपाईँहरूसँग पक्षमा छ भने विश्वास राख्नुहोस्। र तपाईँ हामी सबै एक ठाउँमा छौँ। हिजोको बेलामा त केही गर्न सकेन भने आज के गर्न सक्छ? हिजो जुन बेला के के नगर्छ भनेको बेला त गर्न सकेन, त्यति बेला मान्छे बुझिया पनि थिएन, के के नगर्छ राम्रो मान्छे भनेर ठानेको बेला त केही गर्न सकेन, अब त सबै बुझिसके कस्ता मान्छे हो भन्ने कुरा। त्यस अर्थले पनि म भन्न चाहन्छु तपाईँसँग यत्रो आम जनता छ, जेनजेहरू छ र मुख्यतः कवाडीहरू, कवाडले आएर बोलेको कुरा त तपाईँले आफै सुन्नुभयो, मैले बोलेको भए अलिकति इन्डाइरेक्ट हुन्थ्यो, राम केवलजी त डाइरेक्ट बोलिराख्नु भएछ। भनेपछि तपाईँ हामी सबै एक भएर गलत चिजको प्रतिवाद गर्ने हो, अत्याचारको प्रतिवाद गर्ने हो। हामी यहाँ गलत गरिरहेका छैनौँ, हामीले त न्याय खोजिरहेछौँ। मान्छेले भन्छ यहाँबाट अन्त जा, अन्त गएर खान्छ के, सुत्न त सुत्छ, जग्गा पनि होला, तर खाने के भन्ने प्रश्न आउँछ। यही सुकुम्बासी होइन यो काठमाडौँ चलाएको। तपाईँहरू यदि काम गर्न छोड्नुभयो भने अस्तव्यस्त हुन्छ काठमाडौँ। काठमाडौँलाई थेक दिएको, श्रम उपलब्ध गराइदिएको, कामहरू सम्पन्न गरिदिएको तपाईँ हामीले हो, हाम्रो श्रमले यो काठमाडौँ चलिरहेछ। कवाडीहरू यदि कवाड उठाउन छोड्यो भने काठमाडौँ पुरै गन्दगी हुन्छ, त्यो पनि विचार गर्न जरुरी छ। तपाईँ हामीले सुकुम्बासी बस्तीबाट श्रम उपलब्ध जो भइरहेछ काठमाडौँका महलहरूमा, ती शासकहरूमा यदि झिक दियो भने ठुलो अस्तव्यस्तता हुन्छ। विदेशले कति कति पैसा दिदिकन नेपालबाट मान्छे मगाइरहेछ कि छैन? साउदी कतारका मान्छेहरू, विदेशका युरोप अमेरिकाका मान्छेहरू पैसा दिएर मेन पावरलाई पैसा दिदिकन नेपालबाट मान्छे तानिरहेछ, त्यहाँ मान्छे पाइरहेको छैन। यस्तै हालत होला काठमाडौँमा। आज हामी छौँ र यिनीहरूलाई सबै सेवा उपलब्ध छ। त्यस अर्थले पनि भन्न चाहन्छु, हाम्रो रोजीरोटी त काठमाडौँभित्र छ, हाम्रो जीवन काठमाडौँभित्र छ, काठमाडौँ बाहिरको कुरा कसरी कल्पना गर्न सकिन्छ? सम्भव छैन। एउटा सम्मानको नाताले पनि सम्भव छैन, एउटा जीवनको नाताले पनि सम्भव छैन। जसरी अहिले सुन्नुभयो, मौलापुरमा हामी बस्तीहरू विकास गऱ्यौँ। मधेसतिर पहिला के हुन्थ्यो भने गाउँमा सम्पन्न मान्छे गाउँको बिचमा बस्थे र कमजोर र गरिबलाई गाउँको छेउमा राख्थे। जहाँ पनि दलितहरू गाउँको छेउमा हुन्थ्यो र ठुला बडाहरू गाउँको बिचमा हुन्थ्यो, किनकि डाका लाग्ने, चोरी हुने, आक्रमण हुने डरले ती राजाहरू बिचमा बस्थे। अनि दलितहरू छेउछाउमा हुने, अनि ती झुप्डी झापडीहरू हुँदा अलिक गाउँ राम्रो नदेखिने भन्ने हुन्थ्यो। जब हामी त्यहाँ बस्ती विकासको कुरा गऱ्यौँ, त्यहाँका शासकहरू, त्यहाँका ठुला बडाहरूले गाउँको मुखमै छ, यो त अन्त हटाइदिनुपर्छ दलितलाई भन्थ्यो। मैले भने जहाँ उसको पूर्वज विकास गरेको छ, जहाँ बसेको छ, त्यही ठाउँमा सुन्दर बस्ती हामी हेर्न चाहन्छौँ। त्यसलाई न्याय पनि चाहियो। यदि हामी उसलाई न्याय दिन चाहन्छौँ भने अन्त हटाउनु हो भने उसको मान मर्दन हुन्छ, ऊ गाउँभन्दा अलगको फिलिङ हुन्छ उसलाई कि म दलित भएकै कारण, म गरिब भएकै कारण म बाहिर गयो भने फिलिङ हामी दिनु हुँदैन, त्यो दिनु भनेको अन्याय हो। मौलापुरमा जहाँ थियो उहाँको घर, गाउँको मुखमै ठुल्ठुला बस्ती विकास गरेर घरहरू निर्माण गरेर दिएको हामी हेराउँछौँ। तपाईँ सुन्नुभयो होला। भनेपछि त्यो न्यायिक सोच हो। मैले अस्ति आज भर्खर कालबहादुरजीले भन्नुभयो कुन ठाउँमा जाने भने कुनै ठाउँमा जाने होइन, जहाँ बस्नुभएछ यदि अपायक छ भने त्यही ठाउँमा किन्न, पैसा त छ त हामीसँग, ठुल्ठुला महल बनाउन पैसा छ, ठुल्ठुला भूमाफियाले आफ्नो नाउँमा गराउन जग्गा छ, र यो सुकुम्बासी बस्तीको लागि जग्गा छैन। रोपनीका रोपनीहरू हामी हेरिरहेछौँ, फलानु जग्गा काण्ड, फलानु जग्गा काण्ड यही काठमाडौँमा होइन, बालुवाटार जस्तो त व्यक्तिले गराइसक्यो, बिघाका बिघा गराइसक्यो, रोप्नीका रोप्नी गराइसक्यो। भनेपछि सुकुम्बासी बस्तीको लागि जग्गा छैन भने अधिकरण गर, अधिकरण गर, सरकारको पैसा छँदैछ त्यहीँबाट गर भन्ने प्रश्न आउँछ। जब एउटा मौलापुर नगरपालिकाले जग्गा किनेर दलित बस्ती बनाउन सक्छ, त्यो पनि महँगो जग्गा, गाउँको सबभन्दा मुखमा महँगो जग्गा किनेर बस्ती बनाउन सक्छ भने काठमाडौँसँग त्यति पैसा छ, देशमा त्यत्रो पैसा छ, त्यो सुकुम्बासीको लागि काम लाग्नु हुँदैन सुकुम्बासी बस्तीको लागि। त्यसैले म यति भन्न चाहन्छु, तपाईँ हाम्रो एक त केही पनि गर्न सक्दैन, यसको समाधान भनेको सुन्दर बस्ती डेभलप हो। यो असुरक्षित बस्ती होइन। अहिले जसरी बाढ आयो सबभन्दा हैरान पर्यो सुकुम्बासी बस्ती, राहत छैन, प्रोटेक्सन छैन। अब त्यसरी हामी बाँच्न चाहँदैनौँ। हामी एउटा 21औं शताब्दीको उन्नत नागरिकको स्तरमा बाँड्न चाहन्छौँ, एउटा स्ट्यान्डर्ड बस्तीमा हामी बाँच्न चाहन्छौँ। त्यसको लागि अब समय आइरहेको छ, तपाईँ हामी सचेतपूर्वक त्यसमा सफल हुन जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। र म यति भने कुरा धेरै भइसकेको छ। यसमा यी पार्टीहरू मुख्य दोषी हो, तपाईँ दिमागमा यो राख्नुहोला। बालेन शाह एक्लै छैन, महानगरपालिकामा एउटा कार्यपालिका हुन्छ, कार्यपालिकामा एकजना बालेन मात्र हो, बाँकी सबै काङ्ग्रेस एमाले हो। उहाँहरू किन बोल्दैन भन्ने प्रश्न आउँछ। उपमेयर किन बोल्दैन, वार्ड अध्यक्षहरू किन बोल्दैन? यो हटाउनु हुँदैन, हामी हटाउन दिन्नौँ भन्न सक्दैन उनीहरू। यदि काङ्ग्रेस एमाले बालेनसँग मिलेको छैन भने फरक मत त हामी सुनिरहेको छैनौँ, फरक मत सुन्न चाहन्छौँ। काङ्ग्रेस एमाले के चाहन्छ? सुकुम्बासी केपी ओली सुकुम्बासी बस्तीप्रति के दृष्टिकोण राख्छ हामी सुन्न चाहन्छौँ। शेरबहादुर देउवाको पार्टी काङ्ग्रेस पार्टीले सुकुम्बासी बस्तीप्रति के दृष्टिकोण राख्छ हामी जान्न चाहन्छौँ। यदि यही सुकुम्बासीले न्याय पाउनुपर्छ, त्यसले लाल पूर्जा पाउनुपर्छ भने ती काङ्ग्रेसबाट जितेका वार्ड अध्यक्षहरू किन मुखमा टेप साटेर बसेका छन् भने हामी जान्न पनि चाहन्छौँ। होइन, तिमी सुकुम्बासीले न्याय पाउनुपर्छ, सुकुम्बासीले आफ्नो हक पाउनुपर्छ भन्ने चाहन्छौ भने बालेनले एकजना चाहेर केही पनि हुनेवाला छैन। हाम्रो कानुनले बहुमतले शासन गर्न भन्छ। नगरपालिकामा जसको बहुमत छ त्यही निर्णय हुन्छ। काठमाडौँको केन्द्र सरकार प्रधानमन्त्री शासन प्रणाली हो, त्यहाँ बहुमतको काम छैन, तर नगरपालिकामा बहुमतले शासन हुन्छ। त्यो कुरा तपाईँ हामी बुझ्न जरुरी छ। त्यसर्थले पनि भन्न चाहन्छु, बालेनको पक्षमा हो कि विपक्षमा काङ्ग्रेस एमाले एकचोटि तपाईँ हामी सोधौँ उनीहरूसँग, तिमीहरूको पोजिसन के हो। त्यसैले मलाई लाग्छ कि उनीहरूको बिना सपोर्ट यो ताकत आउँदैन। उनीहरू यदि छोडिदियो भने बालेनबाट केही पनि हुनेवाला छैन। उपमेयरले चलाउँछ, उपमेयरले चलाउँछ। हाम्रो राम केवलजीले भनेको कुरा पनि सही ढङ्गले बुझ्न जरुरी छ। जब तिमी कानुन मान्दैनौ भने हामी किन कानुन मान्छौँ? यो सुकुम्बासीका मान्छेहरूले भोट दिएछ कि छैन? कर हामीले दिने, भोट पनि हामीले दिने, श्रम पनि हामीले गर्ने, देश पनि हाम्रो हुने, अनि हामी के पीडित भइराख्नु पर्ने, हामी अत्याचारको शिकार भइराख्नु पर्ने? सम्भव छैन। 21औं शताब्दी हो भन्ने कुरा हेक्का राख्नुहोस्। यो जेन्जे र जनताले दललाई सिकाउन सक्छ भने यो छोटे राजालाई पनि सिकाउन सक्छ भन्ने कुरा हेक्का राख्न जरुरी छ। र यस अर्थमा पनि आज होइन, 3 वर्ष भइसक्यो, 3 वर्षदेखि उनका मनसुबा पुरा भएन, अब पुरा हुन्छ। यो आतङ्कित गर्ने खेल बन्द गरे हुन्छ। म बालेनजीले भन्न चाहन्छु, यसको समाधान वार्ताद्वारा गर्नुहोस्। तपाईँ यदि सम्भावित व्यक्ति हो, राम्रो व्यक्ति हो भने यसको क्लिन सम्बोधन गर्नुहोस्, सबैलाई विन विन हुने, सबैलाई खुसी हुने सम्बोधन गर्नुहोस् र मुख्यतः तल्लो तब्काको विश्वास जित्नुहोस्। तल्लो तब्काको विश्वास जित्नु भएन भने तपाईँको भविष्य उज्जवल छैन, तपाईँको भविष्य सम्भव छैन भनेर भन्न चाहन्छु। त्यसर्थले पनि म यो भेला मार्फत बालेन कहाँ यो कुरा जाओस्, मैले यो सद्बुद्धि उहाँ कहाँ पुगोस् कि सुकुम्बासीलाई दबाउने होइन, सुकुम्बासीलाई हँसाउने हो, सुकुम्बासीलाई माथि ल्याएर मात्र देश बन्छ भन्ने कुरा सही ढङ्गले बुझ्न जरुरी छ। तपाईँ हामीले देशमा कमाइराख्ने, यही काठमाडौँमा तपाईँ नजर दौडाउनुहोस्, तपाईँ हामी आफ्नो श्रम नेपालमा गरिरहेछौँ, नेपालमै भविष्य देखिरहेछौँ, तर यही ठाउँमा महलमा बस्नेहरूले नेपालबाट लुटेर विदेश लगिरहेछ। समस्या हामी छौँ कि तिनी छन्? ठुला बडाका सन्तान र सम्पत्ति विदेशमा छ, उसलाई विदेशमा विश्वास छ, हामीले देशमा विश्वास छ, हाम्रा भूमिमा विश्वास छ, तर यी महलमा बस्नेहरूलाई विदेशमा अमेरिकामा विश्वास छ। उनले नेपालबाट लुट्ने, अमेरिका लाने। हाम्रा छोराछोरीले विदेशबाट नेपाल ल्याउने, ठुला बडाका छोराछोरीले नेपालबाट विदेश लाने। अनि को हो त शत्रु? हामी गरिबका छोराछोरी शत्रु हो? हामी सुकुम्बासीहरू शत्रु हो? हाम्रा सबै जवानी नेपालमा दिइरहेछौँ, सबै बुद्धि नेपालमा दिइरहेछौँ, सबै पुँजी नेपालमा लगानी गरिरहेछौँ, हामी कसरी शत्रु भयौँ? नेपाल लुटेर विदेश जानेहरू शत्रु हो कि नेपालको लागि लड्नेहरू शत्रु हुन्? यो सरकार कसको हो भन्ने प्रश्न हुन्छ। प्रधानमन्त्रीको छोराछोरी कहाँ छ? अहिलेका मन्त्रीहरूको छोराछोरी कहाँ छ? यिनका सम्पत्ति कहाँ छ? यदि नेपाल तिम्रो प्रिय हो भने तिमीले आफ्नो पैसा त नेपालमा राख्नुपर्ने हो नि। मान्छेको सबभन्दा प्रिय त सन्तान र सम्पत्ति हो, त तिमीहरूको सन्तान र सम्पत्ति त विदेशमा छ, अनि तिमी देशप्रति माया कसरी भयो भन्ने प्रश्न गर्न चाहन्छु। त्यसर्थले पनि ओरिजिनल हामी गरिबहरू नेपालप्रति माया गर्छौँ, नेपाल बनाउने तपाईँ हामीले हो। यी ठुला बडाहरू त अमेरिकामा भविष्य देखिरहेछ, ठुला बडाले अस्ट्रेलियामा भविष्य देखिरहेछ, ऊ नेपाल आउने होइन, नेपालबाट लुटी लुटी लगिरहेछ, जसको कारण हाम्रो बेहाल बनाइदियो। त यिनीलाई सोध्न चाहन्छु, तपाईँ कसको हो भन्ने प्रश्न गर्न चाहन्छु। तपाईँ नेपालीको हो भने हामी नेपाली रुवाउने, नेपालीले तर्साउने, चिठी काटी काटी मान्छेलाई त्रसित बनाइरहेछ। जसरी बाले उहाँहरू रामकेवलजीले भन्नुभयो, चिठी हेरेपछि म त्रसित भएँ, यो शब्द मलाई आपत्ति छ। बालेलाई भन्न चाहन्छु, यस्ता तर्साउने काम गर्यो भने सबभन्दा बढी तर्साउने हामीलाई आउँछ।
यस्ता तर्साउने शब्द, नेपाली जनताले तर्साउने शब्द, सुकमवासीले तर्साउने शब्द र तर्साउने खेल हामीले स्वीकार्य छैन। यदि त्यही खेल गर्न थाल्यो भने यो जेनजे भाइ बहिनीहरूले र जनताले तिमीलाई पनि छोड्नेवाला छैन। तिमी देश बनाउने जिम्मा लिएर अगाडि आऊ, एउटा संविधान कानुन अन्तर्गत अगाडि आऊ, जनतालाई सर्वोपरि ठानेर अगाडि आऊ, केही गरेर देखाउँछु भनेर आऊ। यो निषेध गर्ने, दबाउने, तर्साउने कुरा हामीले स्वीकार्य छैन। यो बैठकबाट यो कुरा जाओस् र हामी फेरि भन्न चाहन्छौँ, आम जनता पार्टी तपाईँहरूसँग छ र हामी हुँदासम्म, हाम्रो पार्टी हुँदासम्म, प्रभु शाह हुँदासम्म चिन्ता नलिए हुन्छ। यो तपाईँको मात्र लडाइँ होइन, यो सत्यको लडाइँ हो, यो हकको लडाइँ हो, यो सबै नेपाली जनताको र नेपाल निर्माण गर्ने लडाइँ हो। यसमा तपाईँ हामी सबै मिलेर यो लडाइँलाई फत्ते गर्छौँ, नेपाल बनाएर छोड्छौँ भन्ने सङ्कल्पका साथ म आफ्नो कुरा रोक्छु। धन्यवाद।